अब यो कानुन कार्यान्वयन कानुनी शासनको आधार स्तम्भ हुन्छ। कानुन कार्यान्वयन गर्नु पर्दाखेरि संसारभरि नै शान्ति सुरक्षा अमन चयन कायम गर्नको लागि कानुन कार्यान्वयन अत्यन्त महत्त्वपूर्ण हुन्छ। अब यहाँ के विषय उठ्छ भने नेपालमा अपराध गरेर विदेशमा भागेको मान्छेलाई नेपालमा कसरी ल्याउने भन्ने हुन्छ। हामीले नेपालमा अपराध गरेर विदेशमा भागेको मान्छेका सम्बन्धमा कुन देशमा भागेको त्यो देशमा सम्बन्धित देशमा पनि लेखापढी हुन्छ कानुनी कार्यविधि अनुसार। त्यसरी लेखापढी भइसकेपछि फिर्ता ल्याउनलाई एउटा सिधासिधी हिसाबले कुनै पनि देशको नागरिक त्यो होइन भने र हाम्रो कानुनले उसलाई ल्याउनु पर्ने अवस्था छ, अनुसन्धानको लागि ल्याउनु पर्ने अवस्था छ, अथवा ऊ अभियोजित भइसकेको अवस्था छ, अथवा ऊ दोषी भइसके अदालतको फैसलाले दोषी भइसकेको अवस्था छ भने ल्याउन सकिने अवस्था रहन्छ। तर विदेशमा भएको विदेशीलाई नेपालमा ल्याउन अथवा विदेशमा अपराध गरेर नेपालमा लुकेको नेपालीलाई विदेश पठाउन कानुनले यो Universal Declaration on Human Rights UDHR भन्छौँ हामी, त्यसको पनि व्यवस्था छ र अन्य कानुनहरूमा पनि व्यवस्था छ। देश निकाला विरुद्धको हक भन्ने फन्डामेन्टल राइट्सभित्र पनि पर्छ। यसमा चाहिँ व्यक्तिलाई कुनै पनि मुलुकले आफ्नो नागरिकलाई अन्य देशमा सुम्पिँदैन। अन्य देशमा नसुम्पिने हुनाले नसुम्पिने अवस्था हुन्छ। तर उसले गरेको कसुरमा के हुन्छ त भन्दा कुनै पनि व्यक्ति जस्तै नेपाली व्यक्तिले विदेशमा अपराध गर्यो र नेपालमै लुकीछिपी बसेको छ भने अब त्यो विदेशमा पठाउन सक्ने अवस्था चाहिँ रहँदैन, किनभने ऊ हाम्रो नागरिक हो। तर उसले जे कसुर गरेको हो, विदेशमा जे कसुर गरेको हो, विदेशमा बसेर विदेशमै जे कसुर गरेको हो, त्यसका सम्बन्धमा चाहिँ नेपालको इक्विभ्यालेन्ट ल त्यसै अनुरूपको कानुन जे छ त्यसका आधारमा उजुर परेमा अथवा डिप्लोमेटिक च्यानलबाट उनको उजुरका सम्बन्धमा डिप्लोमेटिक च्यानलबाट नेपालमा प्राप्त भएर यहाँको अदालतले पनि कारवाही गर्नुपर्ने आवश्यक देखेमा त्यो अवस्थाको कसुर भएको रहेछ भने त्यसमा कारवाही गर्न सक्छ, गर्ने व्यवस्था छ। एक नम्बर। दोस्रो नम्बर, विदेशी मान्छेले नेपालमा आएर अपराध गर्यो र विदेश भागिसकेको छ भने नेपालमा ल्याएर कारवाही गर्न सकिन्छ कि सकिन्न भन्ने कुरामा विदेशी मान्छेले नेपालमा आएर कसुर गर्यो, त्यो नेपाली कानुन अनुसार प्रतिवादी बनिसकेको छ भने विदेशमा त्यो मान्छे ल्याउनुको लागि हाम्रो कूटनैतिक तर्फबाट कूटनैतिक हिसाबले र इन्टरपोलको माध्यम समेतले त्यो व्यक्तिलाई यहाँ ल्याउने पहल हुन्छ, व्यक्ति आउँछ पनि। कुन अवस्थामा मात्रै व्यक्ति ल्याउन सक्ने अवस्था रहँदैन भने यदि त्यो व्यक्ति यहाँ नेपालमा कसुर गरेर विदेशमा गइ नै सक्यो, आफ्नो मुलुक गइसकेको छ र उसको मुलुकले जसरी हामीले हाम्रो नागरिकलाई विदेशमा हस्तान्तरण गर्दैनौँ त्यसै गरी त्यो मुलुकले पनि आफ्नो नागरिकलाई हामीलाई हस्तान्तरण गर्ने अवस्था हुँदैन, तर उसले गरेको कसुरको सजायको भागीदार हुन्छ। यस अर्थमा नेपालमा गरेको कसुर जे जुन प्रकृतिको हो त्यो प्रकृतिको कसुरमा विदेशमा जुन देशको नागरिक हो त्यो देशको कानुनले के कति कारवाही गर्ने हो त्यो इक्विभ्यालेन्ट जति कारवाही गर्ने कानुन व्यवस्था छ त्यो व्यवस्था अनुसारको कारवाही सोही देशमा गर्ने चलन छ। अब तर विदेशमा भएको विदेशी वा नेपाली विदेशमै बसेर नेपालमा कसुर गर्यो अथवा त्यो भने चाहिँ विदेशमा मान्छे त यहाँ छैन, प्रेजेन्स नेपाली टेरिटोरीमा छैन, विदेशी टेरिटोरीमा छ, विदेशी टेरिटोरीमा बसेर नेपाली टेरिटोरीभित्र कसुर गर्यो, कुनै अपराध गर्यो, त्यस्तो अपराध गर्ने नेपाली होस् वा विदेशी होस्, त्यस्तो व्यक्तिमा गम्भीर प्रकृतिका अपराधमा एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन, कानुनको बहिर्क्षेत्रीय अधिकार भन्छ, त्यो बहिर्क्षेत्रीय अधिकार रहन्छ। बहिर्क्षेत्रीय अधिकारमा मान्छे विदेश भएर यहाँ कसुर गरे तापनि ऊ चाहिँ नेपाल त्यो कसुर नेपालमै बसेर कसुर गरे सरह मानिने हुनाले त्यो यहाँको कानुनले त्यसलाई कारवाही गर्छ। नेपाली रहेछ भने त नेपालमा आउँछ, कारवाहीको भागीदार हुन्छ, जति वर्ष भागे पनि नेपालमा आएको दिनदेखि डे वान काउन्ट हुन्छ, त्यसरी कारवाहीको भागीदार हुने हो। र त्यस्तो व्यक्ति विदेशमै बसेर नेपालमा कसुर गरेको तर विदेशी रहेछ भने उसैको मुलुकमा भएमा उसैको मुलुकलाई उसको मुलुकले त्यो कसुरमा के कति कारवाही गर्न सक्ने हो त्यो कारवाही गर्नको लागि उसैको मुलुकमा लेखापढी गर्ने हुन्छ र उसको मुलुकले त्यो मुलुक कानुन कार्यान्वयन गर्ने मुलुक, कानुनी शासन भएको मुलुक हुँदा उसले आफ्नो त्यो नागरिक भनेर जोगाउने अवस्था हुँदैन।
त्यसलाई पनि कानुन बमोजिम कारवाही गर्छ। अब विदेशमा भएका विदेशीहरूले नेपालमा आएर कसुर गरे, विदेशमा गइसकेन भने नेपालमा गरेको कसुरको जे छ, जे कसुर छ, कसुरको कारवाही जे हुने हो त्यसका आधारमा उसलाई कारवाही पनि हुन्छ। अब यो चाहिँ अब अलिकति यसमा अलिअलि कूटनीतिक पहल पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। कूटनीतिक यहाँ पहिला त यहाँ मुद्दा दर्ता हुन्छ, दर्ता भएको मुद्दाका सम्बन्धमा अदालतबाट आदेश जारी हुन्छ। अदालतबाट जारी भएको आदेशसहितका कागजातहरूलाई कमसेकम त्यो देशको भाषामा वा कमन एउटा भाषा त्यो अङ्ग्रेजी भाषामा ट्रान्सलेट गरेर डिप्लोमेटिक च्यानल मार्फत सम्बन्धित देशमा पठाइनुपर्छ। यो आफैमा यो अलिकति लामो समय लाग्ने अलिक जटिल प्रक्रिया त हो नै। त्यसको भाषागत अनुवाद गर्नु, त्यसपछि डिप्लोमेटिक च्यानल प्रयोग गर्नु, अदालतको आदेश पनि लिनु, त्यसपछि त्यहाँ पठाइनु, त्यहाँ पनि डिप्लोमेटिक च्यानलबाट फेरि कोर्ट प्रोसिड्योरमा गएर अनि कारवाही त्यहाँ के हुने हो, कोर्टको आदेश, सम्बन्धित देशको कोर्टको आदेश हुनुपर्छ र त्यो कोर्टमा के कसुर छ, त्यो मुलुकमा के त्यो कसुरलाई कसरी लिएको छ, त्यसपछि त्यो कसुरको आधारमा चाहिँ कारवाही गर्ने हो।
You'll need to unlock your iPhone first.
त्यसरी केही समय त लाग्छ पनि र तर यसरी भएका कसुरका सम्बन्धमा पनि सम्बन्धित देशले आफ्नो बहिर्क्षेत्रीय अधिकार प्रयोग गर्छ कि गर्दैन, त्यो देशको कानुन के कसो छ भन्ने आधारमा चाहिँ त्यो देशको कानुन अनुसार कारवाही हुने हो। त्यसैले हामीले जति कारवाही होस् भन्ने चाहन्छौँ वा कम होस् वा बढी होस् जे भन्ने चाहन्छौँ त्यो हामीले सोचे जस्तै हुन्छ भन्ने चाहिँ नहुन पनि सक्छ। यसमा चाहिँ मूलत नेपालले अन्य मुलुकसँग त्यस किसिमको सुप्रदगी यो अपराधीलाई हस्तान्तरण गर्ने, ह्यान्डओभर टेकओभर गर्ने किसिमको सुप्रदगी सन्धि खास रूपमा गरेको देखिँदैन। सुप्रदगी सन्धि नभएको अवस्थामा चाहिँ व्यक्ति ल्याउन लैजानलाई कूटनीतिक पहलले गर्ने हो, त्यो चाहिँ लेङ्दी हुन्छ। सुप्रदगी सन्धि हुँदा कानुनी बाध्यता हुन्छ, त्यो नहुँदाखेरि हो। हामी मुलुकमा मूलत हाम्रो या त mutual legal assistance, treaty on mutual legal assistance भन्छ, पारस्परिक सहयोगको सन्धि वा सुपुर्दगी सन्धि, या त कतिवटा मुद्दामा पारस्परिक सहयोग गर्नुपर्ने हो, जस्तो युरोपियन युनियनभित्र 22वटा जति मुद्दामा पारस्परिक सहयोग हुने, एक ठाउँमा गरेको कसुर अर्को ठाउँमा त्यही इक्विभ्यालेन्ट हुने भन्ने थियो। अब त्यसरी पारस्परिक सहयोगको ट्रिटी गरेको हो वा सुपुर्दगी सन्धिको सन्धि गरे हो भन्ने यो छुट्टा छुट्टै विषय हुन्छ। खास रूपमा चाहिँ हामीले अपराधका सम्बन्धमा अपराधी विदेशमा भएको अपराधी नेपाल ल्याउने अथवा नेपालमा भएको अपराधीलाई विदेश लाने किसिमको सुपुर्दगी सन्धिको अभावको कारणले धेरै अवस्थामा चाहिँ अपराधीलाई ल्याउन र लैजान, ल्याउन र पठाउन चाहिँ केही कानुनी समस्याहरू चाहिँ छन्। अब अहिले इन्टरपोलको माध्यमले हामीले इन्टरपोलबाट रेड नोटिस जारी हुने, रेड नोटिसले प्रोभिजनल एरेस्ट वारेन्टको हैसियत राख्ने र एरेस्ट वारेन्ट भएको व्यक्ति पक्राउ परेका व्यक्तिको सम्बन्धमा के के कागजात तयार भएका हुन्, कोर्टको के आदेश भएको हो, त्यो आदेश सहितको डकुमेन्टहरू हामीले कूटनीतिक नियोग मार्फत पठाउँछौँ र त्यहाँ पनि त्यसको स्क्रुटिनी हुन्छ र गर्ने हुन्छ। त्यसले सुपुर्दगी मूलत सुपुर्दगी सन्धि हुँदाखेरि सबै कतिवटा अपराधको लागि सुपुर्दगी हुने हो, के के अपराधको लागि हुने हो भने त्यो दुईवटा देशको पारस्परिक विषय पनि हो। त्यसैले यो हामी कहाँ त्यति धेरै नभएको हुनाले पनि हामीलाई समस्या। अब हामी कहाँ सन्धि ऐन छँदैछ, अब हाम्रो संसदले नै यसमा छलफल गरेर अब निर्णय गर्ला। सन्धिहरू बन्यो भने काम गर्न सहज हुने सन्धि अथवा म्युचुअल लिगल एसिस्टेन्सको अथवा एक्स्ट्राडिसनको यी सन्धिहरू हुँदाखेरि चाहिँ अब अहिलेको संसार नै चलायमान छ, अपराधीहरू पनि ओहोरदोहोर गर्छन्, सङ्गठित अपराधहरू वृद्धि भइराखेका छन्। त्यस्तो अवस्थामा चाहिँ सहयोग आदान प्रदान गर्नलाई म्युचुअल लिगल एसिस्टेन्सका कुराहरू अथवा ट्रिटीका कुराहरू वा कूटनैतिक चाहिँ सम्बन्धका विषयवस्तुहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्छ।